जयमसिह प्रिय मण्डली, हितोपदेश 14:34 पदले भन्छ, धार्मिकताले देशलाई उचाल्छ। देश नेपालमा यति बेला चुनावको माहौल छ। पुराना पार्टी र तिनका नेतालाई पछि पार्दै नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर उर्लेर आएको छ। पुराना पार्टीहरू माओवादी, कङ्ग्रेस, एमाले लगायतले विकास र समृद्धिको नारा मात्रै लाए, तर जनतालाई विकास र समृद्धि दिन सकेनन्। स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रमा खासै ठूलो कामहरू गर्न सकेनन् भन्ने निर्णयसहित नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जाँगर लिएर आएको नयाँ व्यक्तिहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छन्, समाहित भएका छन्, उनीहरूप्रति अगाध विश्वास भरोसा गर्दै नागरिकले भोट दिएका छन्। जहाँ रास्वपा पहिलो दल बन्दै बहुमत सहितको सरकार बनाउन तयारी अवस्थामा छ। परिवर्तन आवश्यक थियो। हामी लामो समयदेखि देश यति धेरै समस्याग्रस्त भइरहेको देखिरहेका छौँ। देशमा विकास र समृद्धिहरू भएनन् र विशेष गरी क्रिस्चियनिटीलाई जुन किसिमको उपेक्षा गरिएको थियो, यो कुराहरू पनि सही थिएन र नै यो चुनावले नयाँ व्यक्तिहरूलाई संसदमा पुर्याएको छ। अब देश बनाउने जिम्मा नयाँ व्यक्तिहरूलाई दिएको छ। तर नागरिक अथवा मतमा परिवर्तन देखिँदै गर्दा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ धार्मिकता। हिजो कङ्ग्रेस, एमाले र माओवादीले देश विकास गरेनन्, आज रास्वपाले गर्छ भन्ने विश्वास नागरिकमा छ। तर यो विश्वास तब मात्रै पूर्ण बन्नेछ, यो भरोसाले तब मात्रै मूर्त रूप पाउनेछ जब देश धार्मिकतामा जिउनेछ अथवा शासन सत्तामा रहेका मानिसहरू धार्मिकतामा जिउनेछन्। देश धार्मिकतामा नजिएसम्म विकास र समृद्धि प्राप्त गर्न सकिँदैन। हो, हिजो कङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरू विकास निर्माणमा चुके, सँगसँगै उनीहरू चुकिरहेको, उनीहरूमा नैतिकता भएन, धार्मिकता भएन, मानवता भएन, आफूलाई केन्द्रमा राखेर जिरहे, कुर्सीको लडाइँ लडिरहे। तर नयाँ पार्टीले पनि यदि कुर्सीको राजनीति गर्ने, आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने गर्यो भने देश समृद्ध बन्न सक्दैन। धार्मिकतामा जिएन भने देश समृद्ध बन्न सक्दैन र यो अत्यन्त महत्त्वपूर्ण छ। राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेताहरू बालेन्द्र शाह, रवि लामिछाने, अन्य नेताहरू धार्मिकतामा जिउनुपर्छ। ईश्वरको डर र ईश्वरको भय राखेर जिउनुपर्छ। उनीहरूमा इमान्दारिता हुनुपर्छ, नैतिकता हुनुपर्छ। आफूलाई केन्द्रमा राख्नु हुँदैन। विगतमा भएको पनि यही नै हो। विगतका नेताहरूले, ओली, प्रचण्ड र देउबाहरूले आफूलाई केन्द्रमा राखेर राजनीति गरे। उनीहरूले न ईश्वरको डर राखे, न धार्मिकता। धार्मिकतालाई फगत आफ्नो सत्ता र कुर्सीको भर्याङ मात्र बनाए। तर नयाँ दल र नयाँ नेताहरूले धार्मिकतामा जिउनुपर्छ। समग्र देश धार्मिकतामा जिउनुपर्छ। इमान्दारिता र नैतिकता सबैमा रहनुपर्छ। म सँगै अर्को वचनको खण्डलाई पनि पढ्न चाहन्छु, दोस्रो इतिहास 7:14। त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु, परमेश्वरको वचनले भन्नुहुन्छ। भोलि प्रधानमन्त्री बन्दै गरेका व्यक्तिहरू बालेन्द्र शाह, रवि लामिछाने लगायतका अन्य मन्त्रीहरू सबैजना नै आफूलाई नम्र पारेर, ईश्वरको डर राखेर, परमेश्वरको खोजी गरेर धर्मी जनले जसरी जीवन बिताएको खण्डमा देश समृद्ध बन्नेछ। तर म नै हुँ भन्ने किसिमको अहमता अथवा मलाई नागरिकले हजारौँ हजार भोट दिएका छन्, मेरो पार्टी देशको पहिलो पार्टी हो र अबको 5 वर्ष मैले जे गरे पनि हुन्छ भन्ने दम्भको साथमा कोही अगाडि बढ्न खोज्यो भनेलाई ऊ फेरि अहिले ओली, देउबा र प्रचण्डको जस्तो अवस्थामा पुग्नेछ, तिनका पार्टीहरूको जस्तो अवस्था बन्नेछ, पुछारबाट गन्न सुरु गर्नुपर्ने अवस्था आउनेछ। तर अहिले जित्दै गरेका पार्टी र नेताहरूले आफैलाई नम्र पार्न आवश्यक छ, परमेश्वरको डर राखेर धार्मिकतामा जिउन आवश्यक छ र म आफै सबै कुराको ज्ञाता, जान्ने बुझ्ने होइन कि परमेश्वरसँग ज्ञान र बुद्धि माग्न आवश्यक छ। बाइबलमा राजा सोलोमन जो सबैभन्दा ज्ञानी, सबैभन्दा विवेकी, बुद्धिमान राजाको रूपमा चिनिन्छन्, उनका ज्ञानका कुरा, बुद्धिका कुरा सुन्नको निम्ति त्यो समय विश्वभरका राजाहरू उनको सामुन्ने आउने गर्दथे। आजसम्म पनि कोही बुद्धिमान व्यक्तिको चर्चा हुन्छ भनेलाई त्यो राजा सोलोमन हुन्। तर राजा सोलोमनले पनि परमेश्वरसँग हरेक दिन ज्ञान र बुद्धि मागिरहन्थे, बुद्धिको खोजीमा उनी लागिरहन्थे। हो, त्यसै अनुरूप आजका नेतृत्वहरू पनि परमेश्वरसँग बुद्धिको खोजमा लाग्नुपर्छ, बुद्धि माग्नुपर्छ, धार्मिकतामा जिउनुपर्छ। हेर्नुहोस्, आफैलाई विनम्र पारेर म आफै केही पनि होइन तर माथि परमेश्वर हुनुहुन्छ, उहाँले जुन निर्देशन दिनुहुन्छ त्यसै अनुसार म अघि बढेँ भने देश नेपाल समृद्ध बन्नेछ भन्ने कुरामा आजका नेतृत्वहरूले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। तब मात्रै देश नेपाल समृद्ध बन्नेछ। नभए 7 सालमा कङ्ग्रेस, 46-47 पश्चात एमाले र 62-63 पश्चात माओवादी जसरी आफूलाई मजबुत तवरले प्रस्तुत गर्दै आएका थिए, तर आज फेरि उनीहरू पुछारमा पुगेका छन्। त्यस्तै अवस्था रास्वपाको पनि नआउला भन्न सकिन्न। तर हामी प्रार्थना गर्छौँ, म प्रार्थना गर्छु कि रास्वपाले साँच्चीकै आम नागरिकको जीवनमा खुसी ल्याउन सकोस्। बालेन शाहले सबै नागरिकको तृष्णालाई पुरा गर्न सकुन्, आँखाका आँसुहरूलाई पुस्न सकुन्, देशमा रोजगारीको अवस्थाहरू सिर्जना गर्न सकुन्, विकास निर्माण र समृद्धि ल्याउन सकुन्। म सधैँभरि यो प्रार्थना गर्नेछु र यो देशका हामी सम्पूर्ण क्रिस्चियनहरूले यही प्रार्थना गर्नेछौँ। देश नेपाल आशिषित बनोस्, देश नेपाल समृद्ध बनोस्, देश नेपाल धार्मिकतामा जिउन सकोस्, परमेश्वरको नाउँमा परमेश्वरमा घोडा टेक्न सकोस्, देश नेपालमा परमेश्वरको महिमा हुन सकोस्। आमेन। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष गर्नुभएको होस्। जयमसिह।